प्रहरीसँग नभएको गोली युज भयो, प्रहरीले घुसपैठ भयो त्यहाँ भन्ने कुराहरू आए।
होइन,
हामी प्रत्यक्ष रिपोर्टिङमा भएकाहरूले सशस्त्र र नेपाल प्रहरीको ड्रेस लाएर भित्रबाट गोली ताकेको हानेको देखिरहेका थियौँ। त्यहाँ कस्तो घुसपैठ थियो? प्रहरीको भेषमा अरू थिए कि अथवा प्रहरीले चलाएको गोली थियो त्यो?
त्यो चाहिँ अब एउटा छानबिन टोली नै गठन भइसक्यो भएर अहिले हामीले म त्यसमा छैन, त्यसलाई अलिकति बोल्नुभन्दा अगाडि यो जिम्मेवार।
अनुमान त गर्न सकिन्छ।
तर कुरो चाहिँ के हो भने सुरक्षा फौजले घुसपैठ हो भन्न पाउँदैन। नो, जस्तो तपाईँले हिउँ पर्यो त्यसकारण पत्रकारिता गर्न पाइन भन्न पाउनुहुन्न। अहिले लेबनानदेखि सारा ठाउँमा दुई पक्षीय युद्ध छ, तर पत्रकार त्यहाँ बसिरहेको छ, यसो यसो लुक्छ तर रिपोर्टिङ गर्छ। यदि भोलि सबैले यहाँ त घुसपैठ भएछ भने भरमा शासनै जान पाउने, यहाँ त घुसपैठ भएछ, घुसपैठ रोक्नु त उहाँहरूलाई राख्या त, राष्ट्रिय अनुसन्धान किन राख्या त? के के घुसपैठ हुन्छ के हुन्छ भन्नलाई राख्या, शस्त्रहरू किन राख्या त? त्यस्ता घुसपैठलाई त्यहीँ सिद्धाउन राख्या होला, सेनाहरू किन राख्या त? त्यस कारण तपाईँहरू घुसपैठतिर भन्न गयो भने मूल कुरै बिर्सिनुहुन्छ तपाईँहरूले। हामी त्यता जानु हुँदैन। नो रिजर्भेसन, सुन्नुहोस् है, you can't give any logic. उसले त लजिक दियो भने त सिद्धिहाल्यो नि, घाम लागेको थियो त्यस कारण मैले राम्ररी देखिनँ या अँध्यारो थियो भन्नै पाइएन।
घरको छतबाट लुकी छिपी फोटो खिचिरहेकोलाई पनि कतिपयले गोली पिस्तोल हानियो भनेका छन्, त्यो भन्नेहरूलाई कारवाही हुन्छ कि हुँदैन?
होइन, त्यो म त्यतापट्टि जान्न, म यति मात्रै सुन्नु, म यति मात्रै भन्छु, पत्रकारले लडाइँ होस् या जेसुकै होस्, मैले रिपोर्टिङ गर्न सकिनँ किनकि हिउँ परेको थियो भन्दैन।
त्यो हानेको
उसले आफ्नो धर्म निभाउँछ, उसलाई थाहा छ मैले लडाइँ पनि गर्नु पर्छ। त्यसै गरी सुरक्षा फौजलाई यो थाहा छ कि घुसपेटी भन्न पनि पाइँदैन, अरू देशका सेना पनि भन्न पाइँदैन, भाटपट्टि नै सुरक्षित हुनुपर्छ। अहिले हामी कतिचोटि घर बनाउने त, जतिचोटि घर बनायो त्यतिचोटि असुरक्षित हुने हो भने अनि कुन चाहिँ सिस्टमले काम गर्छ? त्यस कारण हामीले के भन्नुपर्छ भने तपाईँ घुसपेटी भन्नु पनि पाउनुहुन्न, तपाईँ केही पनि भन्न पाउनुहुन्न, तपाईँले आफ्नो काम किन गर्नुभयो? यो लाइनमा हामी जानुपर्छ प्लिज।
सर, मैले एउटा प्रश्न गरेँ, जस्तो नेपाल प्रहरीले हरेक आन्दोलनमा तपाईँले हारेको इतिहास त भनिहाल्नुभयो है, त्यो हार्नुमा चाहिँ नेपाल प्रहरीसँग भएको हतियार हो अथवा उनीसँग तालिमको अभाव हो अथवा चाहिँ नेपाल प्रहरीले एउटा आरोप लाग्ने गरेको छ राजनीतिक दल पछिको चाहिँ भ्रष्ट संस्थाको रूपमा चाहिँ नेपाल प्रहरीलाई लिन्छ, यी कारणमध्येमा कुन कारणले काम गरिरहेको छ सर?
हो, तपाईँको पनि त रेसिस्ट गर्ने पावर होला नि त। तपाईँ यदि 70 किलोको हुनुहुन्छ भने तपाईँले उठाउने वेटको पनि त एउटा के छ, लिमिट छ नि त। अहिलेसम्म जति पनि आन्दोलन, सडक आन्दोलन भयो या जङ्गल आन्दोलन भयो, कसका कारणले भन्यो भने यही शीर्षस्थ भन्ने मान्छेहरू यिनकै प्लेभित्र छ। हेर्नुहोस्, यिनकै भित्र छ, यो चार पाँचजना भित्र छ, चाहे जङ्गल आन्दोलन भए होस्। र जङ्गल आन्दोलन हुँदाखेरि जसको टाउको काट्ने त्यो टाउको प्राइस तोकियो, जुन सरकारले तोक्यो, उनीहरू दुइटै मिलेर सरकार बनाउने, पुलिसलाई तल लगेर छोडिदिने, पुलिसलाई तल लगेर छोडिदिने। त त्यसै कारण जबसम्म यो शीर्षस्थ भन्नेहरूले कुर्सीमा जान, कुर्सीमा अड्न जस्तो सुकै गए गुज्रेको काम गर्छन्, तयार हुन्छन् भने तपाईँ सडक आन्दोलन र अर्को आन्दोलन कसरी रोक्न सक्नुहुन्छ त? कुनै देश त्यस्तो हुन्छ वर्ष वर्षमा आधा समय चाहिँ पार्लियामेन्ट बन्द हुने? ए सुनकाण्डको छानबिन गरौँ, पार्लियामेन्ट बन्द गर्दिन। कुनै देश देख्नु भएको छ तपाईँले? अब त्यहाँनिर प्रहरीले पार्लियामेन्ट खुलाउन सकेन या रोक्न सकेन भन्ने, प्रहरीको पनि त एउटा लिमिटेसन छ नि, उसले पनि कति गर्न सक्छ? एकैचोटि जङ्गलको आन्दोलन गरिदिने, अनि कतातिर गएर 12 बुँदे सम्झौता गर्ने, अनि फेरि जो जो गरे उही मिल्ने, अनि त्यहाँ मरेका मान्छेलाई सहित पनि पुलिसलाई घोषणा नगर्ने, अनि तैँले किन रोकिनस् भन्ने। त्यस कारण तपाईँहरूले यो पुलिसलाई पनि, पुलिसले लिने लोड छ नि त, संसारमा देख्नु भएको छ नि, सिभिल पुलिस जो जनतासँग मिलेर काम गर्छ, त्यसका लागि बनाएका चिज हो नि। तपाईँ वर्षैभरि आन्दोलन भइरहन्छ भने कुन पुलिसले धान्छ? धन्न धानेको छ, धन्यवाद दिनुहोस् न, छोडेर त हिँडेको छैन। वर्षैभरि पनि हुन्छ, पार्लियामेन्टमा छिर्यो, पार्लियामेन्टमै के अरे आधा समय गर्दै नगर्ने, यसले बहिष्कार उसले बहिष्कार, यहाँ हेऱ्यो एभ्री डे आन्दोलन, कति धान्ने त। अब फेरि अर्को भनिसक्यो म जङ्गल जान्छु है, अब अर्को फेरि सुरु भइसक्यो अरे। अहिले जुन लुटेका हतियार कहाँ गयो त? कतै अर्को जङ्गल विद्रोहको लडाइँको तयारीका लागि त होइन भन्ने पनि आइसक्यो। त हामीहरूले फेरि यी की प्लेयर हेऱ्यो भने 5 जना भन्दा छैनन्।
चाहे फेरि जङ्गल जाने कुरा गरून्, चाहे फेरि तोडफोड गर्ने कुरा गरून्, चाहे यो सरकारलाई ढाल्न फेरि आन्दोलन गर्ने कुरा हुन्, यिनका दिमागमा अब चाहिँ यति आउनु पर्यो कि मेरा स्वार्थका कारणले न पुलिस आरामसँग बस्न पायो, न प्रेस आरामसँग बस्न पायो। हामीहरूको भन्नुहोस् त, नेपालीहरूको आनन्द भने कहिले? अरू देशमा हेर्नुहोस् त, बच्चा बसेका छन्, बच्चासँग घुम्न गएका छन्, अर्को देश गएका छन्, फोटो खिचेका छन् अरू देशमा। हाम्रो हेर्नुहोस् त जिन्दगी खालि बिहान बेलुका खाने के, डेढा भाडा तिर्ने कसरी, दसैँ आयो चिन्ता, यिनले गरे हो नि, यिनले गरे हो नि। विश्वको सबभन्दा ठुलो हिमाल पनि यहीँ हुने, तैपनि त्यसको मतलब छैन। मैले त्यो जापानमा हेरेँ, त्यो फुजिमोरी के सानो हिउँ जस्तो टुप्पो रहेछ, 1.5 करोड पर्यटक आउँदो रहेछ। ल सगरमाथा छ, अब एउटा एयरपोर्ट बनायो त्यसैमा खायो भन्छ, त्यसैमा खाइदियो। एउटा हवाईजहाज किन्यो त्यसैमा खायो भन्छ, औषधि ल्यायो त्यसैमा खायो भन्छ। र कसले खायो भन्छ त? हाम पिपुलले खाछ। त्यस कारण यो शीर्षस्थ भनिनेहरूलाई विप आउटै गर्नुपर्छ। र त्यो हरेक पार्टीमा के छ त, दोस्रो लेयर तेस्रो लेयरहरू कति त्यागीहरू छन्, जिन्दगी त्यसैमा कहिले पाउँदैन। एउटा सानो गुट छ, त्यही गुटले चलाएको छ। यो दोस्रो तेस्रोले पनि मलाई कस्तो लाग्छ भने, यो चाहिँ मेरो व्यक्तिगत कुरा, यो दोस्रो तेस्रोले पहिलोलाई ढाल्न सकेन भने उनीहरू पनि त्यहीसँग सती जान्छ। अब यो दोस्रो तेस्रो जो हरेक पार्टीमा कति राम्रो मान्छेहरू छ। हिजो मैले एउटा जेनजीको भाइ के अरे हाम्रो गुरुङ भाइको इन्टरभ्यू सुन्दै थिएँ। उसले एउटा इन्टरभ्यूमा त्यहाँ के भन्यो भने, राष्ट्रपति निवासमा म जाँदाखेरि गगन थापाज्यूसँग भेट भयो, अनि के भन्नुभयो त, तपाईँहरू यतिकै बसिराख्ने जिन्दगीभर, तपाईँहरू चाहिँ शासनमा नआउने भने मैले। कति राम्रो कुरा वास्तवमा हो नि। तपाईँहरू पत्रकार, हामीहरूको पहिला पहिला हामीहरू पत्रकारमा काम गर्दा देवप्रसाद त्रिपाठी अथवा फलानु हाम्रो जमानाको एउटा ग्रुप थियो। अब अहिले छैन नि। तपाईँहरू कस्तो ट्यालेन्ट मान्छेहरू आइसक्नुभयो त, उहाँहरूलाई त तपाईँहरूले लौ त भन्यो भने रिप्लेस त गर्नुभयो नि। तर त्यो पोलिटिकल पार्टीमा त्यो 5जना 6जना मान्छेहरू यिनीहरू नै अस्थिरताका कारण हुन्। र यिनलाई फेरि पार्टीले अहिले पनि देख्छु मैले केही हुँदो रहेछन् त्यो दासहरू त्यसकै पछि लागिरहेछ अझ यत्रो हुँदा पनि। र पूर्व प्रहरीको चाहिँ म एज ए इन्डिभिजुअल के छ भने ज्यादै दास पनि हुनुहुन्न, हरेक समय दास त्यति धेरै पनि हुनुहुन्न,
जस्तो प्रहरीकै कतिपय हाकिम बन्नलाई, शीर्ष स्थानमा पुग्नलाई ब्रिफकेस बोकेर चाहिँ मन्त्रालय पुग्ने, सुन्नु न, नेताहरूको शीर्ष स्थानमा पुग्ने खालको जुन प्रचलन विगतमा थियो, आरोप पनि लागिरहेको छ, त्यसको अन्त्य कहिले हुन्छ?
त्यो पक्का हो।
तपाईँले भने जस्तो रिफर्म, अब यो जुन 50 सालदेखि यता जुन भ्रष्टीकरण अथवा दास बनाइयो भन्नु पनि प्रहरीलाई, त्यो चाहिँ अब अन्तरिम सरकार भयो, आगामी निर्वाचनबाट सुध्रिन सक्ला, अपेक्षा गर्न सकिन्छ? के गर्दा सुध्रिन्छ होला त त्यसो भए?
नम्बर 1, यो यिनीहरूले आइजी बनाउने एउटा के पाए, अधिकार पाए। र त्यो कस्तो पायो भने डिआइजी देखि एआइजीसम्म, पहिला त डिआइजीदेखि भन्ने थियो, अहिले एआइजी भन्ने छ। त एआइजी 5जना हुनुहुन्छ भने अब यिनीहरू प्ले गर्न थाले, यिनीहरूलाई त्यो एउटा दसैँ आयो, त्यो दसैँ आए जस्तो हुन्छ अरे त्यहाँ। अब यसपालि आइजी बनाउने छ, एआइजी बनाउने छ, दसैँ आए जस्तो हुन्छ अरे। अब त्यो दसैँ आएको जस्तो नहुनुको लागि मैले अघि भर्खर के भने, प्रहरीको चाहिँ पदोन्नतिको लागि मैले के मागेँ त, जसरी न्याय परिषद भने जस्तै छुट्टै पुलिस कमिसन अथवा के भनेर नाम राखेपछि अनि उनीहरू तब मात्रै मोरल्ली राम्ररी काम गर्न सक्छन्। नत्र ढोका ढोकामा गएको छ, ऊ हिजो आएको थियो भनेको छ, अस्ति आएको छ भनेको छ, आइजीहरूले खुलेको छैन क्या। जुन आइजीहरू जानुभयो उहाँहरू खुलेर बोल्नुहुन्न, खुलेर बोल्यो भने उहाँ माथिको शोषण अचम्मैकै हुन्छ जुन हामी कल्पना गर्न सक्दैनौँ। त्यसै कारण त्यसका लागि या त आइजीले टोपी फाल्नु पर्यो, जस्तो अहिले 3जना एआइजी मध्ये एकजना हुन्छ भने कोही पनि गइदिएन भने के गर्ने? हामी कोही पनि आउँदैनौँ, हामी कोही त्यो घरमा आउँदैनौँ, हामी तपाईँको कोठामा आउँदैनौँ, तपाईँहरूलाई जो ठिक लाग्छ गर्नुहोस् भनेर बस्थ्यो भने के हुन्छ? एउटा चान्सेस थियो, त्यसको चान्स बहुतै कम छ, बहुतै कम देखियो यो बिचमा। दोस्रो के भयो, यदि फलानुलाई दिनुपर्ने, एकलाई दिनुपर्ने, मलाई दिनुभयो, त्यसकारण म यो खान्न भनेर भन्नु पर्यो, त्यति नैतिकता पनि छैन, त्यो पनि गर्दैनन्, थाहा छ। भनेपछि तेस्रो के त, तेस्रो के त भन्दाखेरि त्यही ट्र्यापमा परिन्छ। त्यसकारण यो कमिसनमा नलगेसम्म यो भइरहेको छ। र एउटा कुरा चाहिँ तपाईँहरूलाई अघि पनि मैले भनेको छु, यसलाई हाइलाइट गरिदिनु होला, प्रहरीमाथि कारवाही सुरु भयो भने हामी उत्रिन्छौँ। किन?
प्रहरी कारणै होइन भने हुन त अहिले जनताले पनि प्रहरीलाई दोष लाउनु भएको छैन, उहाँलाई थाहा छ यसलाई थिलथिलो पारिदिइसक्यो, यसलाई हरुवा चर्रो बनाइदिइसक्यो, यसलाई खतम बनाइदिइसक्यो। हेर्नुहोस् त, हतियार किन्न लायो, एजेन्टहरू हिँडे, उनीहरूको इन्ट्रेस्टमा हतियार, उनीहरूको इन्ट्रेस्टमा रासन, उनीहरूको इन्ट्रेस्टमा कपडा। आम्मामामामामामामा, यस्तो पनि हुन्छ, यस्तो पनि गर्नुहुन्छ, यति पाप पनि गर्नुहुन्छ। त त्यसै कारण मलाई लाग्थ्यो एक दिन पुलिसले विद्रोह गर्नुपर्ने थियो। हाम्रो मनमा त सधैँ आउँथ्यो एकचोटि त गर्नुपर्छ भन्ने, तर हामी आँटेनौँ, डर छेरुवा थियौँ हामीहरू। तर एउटा अर्को ग्रुपबाट युवाले गर्छ, कलेजकाले गर्छन् भन्ने पनि देखियो। कहाँबाट यो नौलो एउटा फुच्यो आएछन् फेरि जेनजी, जेसुकै होस्।
तपाईँहरू पन्छिन खोज्नुभयो नि, 50 साल पछाडि जसरी प्रहरीलाई चाहिँ एउटा दास बनाइयो, हरुवा चरुवा बनाइयो भन्नुभयो नि, तपाईँहरूको चाहिँ फिल्डमा कमान्डरहरूको स्वविवेक अथवा स्वअधिकार होइन?
अब तपाईँले एउटा कुरा बुझ्नुहोस् है,
जस्तो त्यो त्यही एकै दिन 19 जना जो 23 गते त्यहाँ केटाकेटीहरू खसे, त्यो कमान्डरको पनि त स्वविवेक हुन्थ्यो होला नि त, त्यत्रो जनशक्ति थियो, लाठी थियो होला, पावर थियो होला,
हो होइन, त्यो त छानबिन कमिटी भइसक्यो भएर यसको मतलब मैले ऊ जिरो भनिरहेको छैन, होइन होइन, त्यो पनि मैले भनेको छैन है।
पानीमाथिको ओभानो।
मैले पानीमाथिको ओभानो, ऊ पानीमाथिको ओभानो भए त म सेक्युरिटी किन हार्यो भनेर क्वेसन गर्नुहोस् भन्ने त किन भन्थेँ। तर यहाँ कुरो ओभरअल व्यक्तिभन्दा पनि के आयो भने त्यो दिने मान्छे जो छ, यस्ता प्रधानमन्त्रीहरू पनि हुने जो जहाँ गयो ती मुर्दाबादको नारा लागेको छ, जहाँ गयो ती मुर्दाबादको नारा लागेको छ, कोही बसेको ठाउँमा र्याल चुवा छ तर पनि नछोड्ने, यो तलबाट आइरहेको छैन। यो बालुवाटारलाई करेक्सन गर्नु पर्यो, सिंहदरबारलाई करेक्सन गर्नु पर्यो। अहिले किन सपोर्ट भयो त? अहिले किन सबैको सपोर्ट भयो त भन्दा नागरिकको सरकार भनेर सपोर्ट भएन हो, दलको सरकार भएर त सपोर्ट हुँदो रहेछ नि त जम्मैको। त त्यसै कारण प्रहरीमा हामीहरूले आत्मआलोचना गर्नुपर्छ। त्यो पूर्व पुलिसले त गर्छ, तर पूर्व पुलिस त शासन बाहिर छ, तर पनि प्रहरीमा एकचोटि रिफर्म चाहिँ जरुरी छ, सबै युनिटमा, प्रहरीमा मात्रै होइन। धन्यवाद।